दर्शकवृन्द, हामी कलङ्की स्थित युनिक मेडिटेसन सेन्टरमा आइसकेका छौँ। कहीँबाट पनि उपचार हुन नसकेको रोग यहाँ आएर उपचार भएको पाइन्छ। आउनुहोस्, बिरामीहरूको पछिल्लो अवस्था के कस्तो छ, उहाँहरूको भनाइ जस्ताको तस्तैबाट।
यहाँको परिचय दिनुहोस् न, कहाँबाट आउनुभयो?
म चाहिँ आएको चाहिँ सामाकोशीबाट हो। मेरो चाहिँ नाम चाहिँ कृष्णप्रसाद नवर्की र यहाँ उपचार गर्ने क्रममा चाहिँ यहाँ आइपुगेको छु म अहिले।
कस्तो भइरहेको युनिक मेडिटेसनमा अहिले तपाईँलाई?
अब राम्रै भएछ।
तपाईँको समस्या के के हो, आफ्नो समस्या भनिदिनुहोस् न।
मेरो चाहिँ अब यो ढाड चाहिँ पुरानो चाहिँ रोग हो। ढाड चाहिँ अब हस्पिटलदेखि दुनियाँ आर्मी हस्पिटल अथवा दुनियाँ भने न आफूले सुनेर थाहा पाए यति ठाउँमा जम्मै ठाउँमा गएर उपचार गरेर गर्दै गर्दाखेरि पनि नभएपछि अब यहाँ हुन्छ भनेर चाहिँ सुनेर म यहाँ आएको।
के हुन्थ्यो तपाईँलाई?
अनि मेरो चाहिँ खासै पछाडिपट्टि चाहिँ मेरुदण्डको चाहिँ L4 र L5 भन्ने चाहिँ दुईवटा चाहिँ नसा चेपिया छ भनेर मलाई चाहिँ मेडिकलको रिपोर्टले अनुसार त्यही भनेको छ।
तपाईँ कहीँ जानु भएन उपचार गर्नलाई यहाँ आउनुभन्दा अगाडि?
धेरै ठाउँमा गएँ म, आर्मी हस्पिटलमा, त्यसपछि ग्रिन सिटीमा, ग्रान्डी हस्पिटल, दुनियाँ यस्ता हस्पिटल त कति धाएँ। अब त्यो कहीँ गएर पनि खासै आफ्नो चाहिँ निर्मल राम्रो भएर चाहिँ निको भएको महसुस भएन।
कसरी थाहा पाउनु भयो त नि तपाईँको समस्या यहाँ निको हुन्छ भनेर?
टिभी हेर्दाखेरि पनि टिभीमा पनि देखेँ मैले यहाँ चाहिँ राम्रो छ भनेर पत्ता लगाएर अनि यहाँ आएको हो।
तपाईँ टिभी हेरेँ होइन, टिभीमा अरूलाई निको भएको देखेर म पनि आएको भनेर भन्नुभएको छ। अरूलाई निको भएको देखेर आउन त आउनुभयो, यहाँ तपाईँलाई त निको भएको हो कि होइन त? हुने चाहिँ हुन्न त?
होइन, मलाई पनि यहाँ निको अरूले भने मात्रै नभएर आफूले गरेर अनुभव गरियो, यहाँ निको राम्रो भएको छ।
तपाईँको यहाँ युनिक मेडिटेसनको उपचार विधिमा आएर उपचार गर्न बसिसकेपछि 100% निको भएको समस्याहरू के के कुरा तपाईँको निको भयो त?
अब 100% मेरो पैताला पोल्थ्यो, अहिले पैताला पोलेको छैन। आँखा चाहिँ पोल्ने, आँखा चाहिँ हुन्थ्यो, त्यो आँखाको पनि रोग पनि अहिले खासै राम्रो भइसकेको छ। अनि पिँडुला अब दिनमा भनौँ न राति गएर सुत्यो, सुतेपछि पिँडुला फर्किने, एकछिन फेरि उठ्यो, फेरि माडमुड गऱ्यो, फेरि ठिक हुन्थ्यो। अब अहिले चाहिँ त्यो केही पनि छैन, पिँडुला फर्किया पनि छैन, आँखाबाट आँसु आए पनि छैन, ठिक छु अहिले, त्यस्तो छैन, राम्रो भएको छ।
तपाईँ खुसी हुनुहुन्छ त्यसो भए?
एकदम खुसी छु म।
किन खुसी हुनुभयो त नि त्यसै?
होइन, यति गरेर चाहिँ यति हुन्छ भन्ने खुसी भयो नि त, पैसा पनि कम खर्च हुने, खर्च भएन, उता धेरै उ पनि भएन, आफ्नो समय पनि लागेन, यति दिनमा राम्रो भयो भने त राम्रो हो नि।
यहाँको परिचय दिनुहोस् न, तपाईँ कहाँबाट आउनुभयो?
म ठाउँकोटबाट आएको, ठाउँकोट बाणभन्ज्याङबाट।
अनि तपाईँको के के रोग थियो, तपाईँलाई कस्तो कस्तो हुन्थ्यो, के के हुन्थ्यो, आफूलाई हुने रोग के के हो एकचोटि भन्नुहोस् त, के के हो?
टाउको झमझमाउने, रियाटा लाग्ने, राति सुतेको बेलामा बोलाउन आउने, आँखा हेरिरहेको छ बोलाउन आउने, अनि हातगोड करकर खाने, अनिखेर यो पेट कम्मर सबै यो दुख्ने, पुरै ग्यास्ट्रिक भएको, ग्यास्ट्रिक औषधि खाइरहेको थिएँ। आउने त्यो खाउन्जेल ठिक हुने, फेरि खाइसकेपछि त्यत्तिकै चाहिँ खान मन केही नलाग्ने।
कति वर्ष पुरानो समस्या हो तपाईँ?
त्यो समस्या भइसक्यो 10 वर्षभन्दा नि पहिलादेखिको।
अनि तपाईँलाई यहाँ यो युनिक मेडिटेसनमा उपचार गर्न आइसकेपछि अहिले तपाईँ उपचार क्रममा हुनुहुन्छ, तपाईँलाई 100% निको भएको के के समस्या हो?
हजुर।
अहिलेसम्म के के कुरा 100% निको?
अहिले मलाई मनमा कुरा खेल्थ्यो, त्यो कुरा खेलेको छैन। अनि सपना नराम्रो देख्थेँ, त्यो देखेको छैन। अनि निन्द्रामा यसो खुट्टा तान्न आउँथ्यो, त्यो तानेको छैन। अनि बोलाउन आउँथ्यो, त्यो बोलाउन आएको छैन। मुखबाट अमिलो पानी आउँथ्यो, ढ्याउ ढ्याउ आउने, अमिलो हुने, अमिलो पानी आउँथ्यो, त्यो चाहिँ बिसो भयो। अहिले खान पनि रुच्छ। मलाई ग्यास्ट्रिक थियो, त्यो पनि बिसो भयो।
तपाईँ खुसी हुनुहुन्छ त?
एकदम खुसी।
यहाँको परिचय दिनुहोस् न, कहाँबाट आउनुभयो?
म नुवाकोटबाट प्रमोद पाण्डे।
कस्तो भइरहेको युनिक मेडिटेसनमा?
अहिले पहिलाको भन्दा धेरै सुधार भएको छ। जुन पहिला म सुरुमा अवस्थामा आएको थिएँ नि, सुरुको अवस्था आउँदाखेरि कस्तो आफैले आफैलाई अब चाहिँ कन्ट्रोलै गर्न नसक्ने जस्तो भइरहेको थियो कि दोधारे थियो। अहिले धेरै सुधार भयो अहिले यता आएपछि।
तपाईँले के के हुन्थ्यो, आफ्नो समस्या के के थियो भनिदिनु।
होइन, मलाई छाती चस्किन्थ्यो पहिला सुरुमा, छाती चस्किन्थ्यो अनि एकोहोरो भइरहने, अनि अब कुनै पनि कुरातर्फ चाहिँ माइन्ड एकोहोरो हुने, ध्यान नजाने अन्त कुरामा, अनि एउटा काम गर्न लाग्यो भने त्यही कुरामा लाग्ने, अर्कोमा ध्यान नजाने, अनि राति छटपटी हुने, निन्द्रा नपर्ने, डाह हुने, अनि टाउकोहरू दुख्थ्यो, अनि रमाइलो मन गर्न मन नलाग्ने, हुलमुलमा अलि जान अलि डराउने। अनि त्यसपछि मलाई अलिक प्यानिक एट्याक पनि भयो होइन।
तपाईँ कति वर्ष पुरानो समस्या हो तपाईँ?
यो मेरो लगभग 9 वर्ष हो।
आफूलाई 100% निको भएको समस्या के के हो? आफूलाई यो समस्या थियो, मलाई यो 100% निको भयो भनेर भनिदिनु।
लगभग मलाई अहिले सास गनाउने थियो 100%, त्यो बिल्कुलै गयो। अनि कन्फिडेन्ट थिएन कि सुरु सुरुमा आउँदा, अहिले कन्फिडेन्ट पुरै भयो अहिले, त्यो पनि भयो। अनि आफूले आफूलाई अलिक कन्ट्रोल गर्न सक्ने भएँ मैले, अनि मनलाई बुझाउन सक्ने पनि भयो, त्यो पनि यहाँबाट भयो, त्यो भएको पुरै सुधार भएको। अनि कब्जियत थियो, कब्जियत पनि पुरै गयो मेरो अहिले। कब्जियत सुरुमा आउँदाखेरि दिसै नआउने मलाई, कब्जियत थियो, त्यो बिल्कुलै गयो अहिले।
त्यति चाहिँ मेरो पुरै सुधार भयो।
तपाईँ खुसी हुनुहुन्छ त?
म धेरै खुसी छु।
यहाँको परिचय दिनुहोस् न, कहाँबाट आउनु?
म चाहिँ पाटनबाट आएको, मेरो घर चाहिँ सिन्धुपाल्चोक हो।
तपाईँलाई यहाँ आएर 100% निको भएको समस्याहरू के के हो?
मलाई 100% निको भयो चाहिँ टाउको दुख्ने अनि तपाईँको निन्द्रा नलाग्ने, 10 वर्ष निन्द्रा लाग्दैन, लागेको थिएन, अहिले त्यो निन्द्रा लाग्ने भइरहेछ। अनि यो सास थुनेर जस्तो त्यो पनि निको भइसकेको छ 100% नै। अनि तपाईँको यो मलाई चाहिँ छटपटी लाग्ने, के गरौँ कसो गरौँ, मरिन्छ के अरे अब त्यो भने त्यो पनि निको भइसकेको छ 100% नै।
तपाईँ खुसी हुनुहुन्छ त?
म एकदमै खुसी छु।
यहाँको परिचय दिनुहोस् न, कहाँबाट आउनुभयो?
म कोटेश्वरबाट बाबु।
तपाईँलाई के के हुन्थ्यो, आफूलाई हुने समस्या भनिदिनुहोस् न।
पोल्थ्यो यहाँ बाबु, अनि फेरि यहाँ दुख्छ, दुइटै घुँडा दुख्छ मेरो, यहाँ कुइना दुख्छ, यो कुइना पनि दुख्छ, ग्यास्ट्रिक हुन्थ्यो।
तपाईँको कति वर्ष पुरानो समस्या हो?
मेरो त भयो बाबु 20 वर्ष जति।
युनिक मेडिटेसनमा आएर उपचार गर्न थालेपछि तपाईँलाई 100% के के कुरा निको भयो त?
त्यो पोल्नु विषय भयो, ग्यास्ट्रिक विषय भयो।
तपाईँ खुसी हुनुहुन्छ त?
खुसी छु बाबु, खुसी।
यहाँको परिचय दिनुहोस् न, कहाँबाट आउनुभयो?
नमस्ते, म चाहिँ रामेछापबाट आएको हुँ। अहिले अस्थायी रूपले चाहिँ यहाँ डल्लुमा बस्छु।
कस्तो भइरहेको युनिक मेडिटेसनमा तपाईँलाई?
म यहाँ टिभीमा विज्ञापन हेरेको थिएँ, अनि त्यही भएर यहाँ फोन गरेर आएको थिएँ। अहिले चाहिँ मलाई जस धेरै राम्रो, धेरै सुधार भइसकेको छ, 95% सुधार भइसकेको छ। वास्तवमा मेरो बिमार चाहिँ भन्नुपर्दा टाउको पोल्ने, चक्कर लाग्ने होइन, जिउ भारी हुने, आलस्य हुने, जिउ पोल्ने, हातखुट्टाहरू पोल्ने, अनि डर लागिराख्ने, त्यस्तो रोग, त्यस्तो बिमारबाट चाहिँ म आइरहेको थिएँ, औषधिहरू पनि खाइरहेको थिएँ र अहिले चाहिँ धेरै राम्रो सुधार भएको छ यहाँ आएदेखि नै। अनि
तपाईँलाई यहाँ 100% निको भएको समस्याहरू के के हो?
100% निको भएको चाहिँ मेरो खुट्टा पोल्ने होइन, अनि खाना रुचि नहुने, मुटु हल्लिने, अनि टाउको झुम्म बनाउने, टाउको दुख्ने, पोल्ने, चक्कर लाग्ने, अहिले 100% नै निको भइसकेको छ होइन। अनि मलाई आउँदाखेरि एक्लै आउनु नसक्ने अवस्था थिएँ, मलाई श्रीमतीले डोरा लिएर आउँथेँ, तर अहिले एक्लै आउन सक्छु। अहिले एक हप्ता जति हुन लाग्यो, एक्लै आउन सकेर एक्लै आएर ध्यान गरेर जान सक्छु। धेरै खुसी छु, धेरै खुसी भइरहेको छु अहिले। मैले यो मलाई डर त्रास चाहिँ पहिलेदेखि नै भनौँ, अब सानै बच्चादेखि नै डरहरू चाहिँ प्रायः जसो भइरहेको थियो, तर त्यति केयर गरिँदैन थियो, सबै कुराहरू अब ऊ भइरहेको थियो। तर अहिले चाहिँ रोगले पनि च्याप्यो होइन, अलिकति उसले गर्दाखेरि अनि डर त्रास त त्यसै झन् बढ्दै गइरहेको थियो, तर अहिले त्यो छैन, आफैले कन्ट्रोल गर्छु, आफैलाई राम्रो भइरहेछ।
यहाँको परिचय दिनुहोस् न, कहाँबाट आउनुभयो?
नमस्ते, म दिवा थापा। मेरो पर्मानेन्ट एड्रेस चाहिँ पोखरा हो। अहिले म चाहिँ यहीँ रामकोटमा बस्छु।
के समस्याले आउनुभयो युनिक मेडिटेसनमा?
मलाई चाहिँ यहाँ निद्रा लाग्थेन होइन, अनि निद्रा नलाग्ने, हातखुट्टा पोल्ने, अनि ढाड दुख्ने, चिसोको एलर्जी त्यस्तो थियो।
अनि कति वर्ष पुरानो समस्या हो तपाईँको?
यो त धेरै लगभग 5 वर्ष जस्तो भयो होला।
अनि अहिले तपाईँलाई कस्तो भयो यहाँ आएर उपचार गरेपछि तपाईँलाई के के कुरा निको भयो? मलाई यो यो कुरा निको भयो यहाँ आएर उपचार गरेपछि भनेर टक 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 भनिदिनुहोस् न।
पहिलो कुरा सबैभन्दा मेन ठुलो कुरा चाहिँ मलाई निद्रा नलाग्ने थियो होइन, अब निद्रा लाग्यो। अनि दोस्रो कुरो चाहिँ मलाई चिसोको एलर्जी थियो, त्यो चिसोको एलर्जी क्लियरली निको भइसक्यो चिसोको एलर्जी। अनि अर्को कुरा हातखुट्टा पोल्ने, त्यो हातखुट्टा पोल्ने पनि निको भयो। अनि चाहिँ ढाड दुख्ने समस्या थियो। म स्कुटरमा उता घरबाट सीतापाइला आउँदाखेरि 3 ठाउँमा मैले जिउ ब्यालेन्स गरेर स्कुटर रोकेर जिउ ब्यालेन्स गरेर आउनु पर्थ्यो। अहिले चाहिँ मलाई त्यो कुनै समस्या छैन। अब त्यो भनौँ यो चारवटा कुराहरू मलाई एकदम क्लियरै निको भइसक्यो।
पक्का भन्नुभयो?
पक्कै भनेको।
खुसी हुनुहुन्छ त तपाईँ?
एकदम खुसी छु।
यहाँको परिचय दिनुहोस् न, कहाँबाट आउनुभयो?
म दक्षिणकालीबाट।
यहाँलाई हुने समस्या के के हो? आफ्नो समस्याहरू यो हुन्थ्यो मलाई भनेर भनिदिनुहोस् न।
मलाई त सियोले घोचे जस्तो घोच्ने, पोल्ने, अनि रातभरि सुत्न नसक्ने, अनि हिँड्नलाई शक्ति पनि नआउने, सुत्या सुत्यै हुने, केही गर्न पनि नसक्ने।
तपाईँलाई के के कुरा निको भयो? आफूलाई निको भएको मात्रै 100% निको भएको मात्रै समस्या, मलाई यो यो कुरा निको भयो भनेर भनिदिनुहोस् न।
खुट्टा पोल्ने, सियोले घोच्या जस्तो हुने, अनि वाक वाक आउने, कान बज्ने, त्यस्तो चाहिँ निको भएको छ।
साँच्चै भन्नुभयो?
हजुर।
भोटो अचम्म भएछ त।
साँच्चै भने त हो नि।
तपाईँ खुसी हुनुहुन्छ त?
अब यहाँ आएपछि निको भएपछि त म खुसी हुने भइहालेँ नि।